होला घरमा? को हुनुहुन्छ होला घरमा? नमस्कार नानी बाबुहरू।
को हो तपाईँ? के को नमस्कार?
म नेता, यो आउँदै गरेको चुनावमा प्रत्यक्ष उम्मेदवार पाएको छु, त्यसैले नानी बाबुकोमा भोट माग्न आएको हो। बाबा मम्मी खोइ त?
ए, किन आउनुभयो तपाईँ? पहिला जितेर के गर्नुभयो?
ल कति जान्ने भएको, खुर्क बाबा मम्मीलाई बोलाउ न।
यस्तो अनुहार लिएर किन आउनु भएको, लाज लाग्दैन?
यस्तो अनुहार लिएर किन आउनु भएको, लाज लाग्दैन?
को हो, किन हल्ला गरेको? ओहो, नेताजी पो आउनुभएको, आउनु भित्र बसेर कुरा गरौँ। यो बच्चाहरू पनि हल्ला मात्रै गर्छन्, आऊ जाउँ। बस्नुहोस्।
हस्। ओए, त फेरि किन आइस मेरो घरमा? भोट माग्न नि, फेरि चुनाव आयो त। अब यसपालि पनि प्रत्यक्ष तर्फबाट टिकट पाइयो, त्यसैले नि। ए, अलिकति लाज भन्ने कुरा छ कि छैन? पहिला संसदमा जितेर जाँदा कहिले फर्केर आइस? आए त। अब लाज मान्यो भने त तिमीहरू जस्तो जनता भइहाल्यो नि, कहाँ नेता बन्न सकिन्छ र? अब पहिलाको कुरा बिर्सेर फेरि जिताउनु पर्यो। अब त प्रधानमन्त्री बन्यो भने विकास गरिहाल्छु नि, चिन्तै नगर्नु न। अब त्यस्तो कुरा घाममा सुताउने हो, तिमीहरूको दिन गयो, अब त स्वतन्त्रलाई जिताउने हो। बाट साला कबाडी नेता।
ओए, कसलाई कबाडी भनेको? उहाँ भनेको राम्रो नेता हो। उहाँले जित्नु भयो भने देशको मुहार फेरिदिनुहुन्छ। जसरी पनि जिताउने हो।
तँ जस्तो पागलनीहरू यस्ता नेताको पछि लाग्ने, हामी त स्वतन्त्रलाई जिताउने हो। जेसुकै गर।
ल नेताजी, अहिले ढुक्क भएर जानुहोस्, भोलिबाट घर दैलोमा जानुपर्छ।
ल त अब म ढुक्क भएर गएँ त। हस् त ल। कतिलाई चाहिँ यो घरमा भित्र्याएछु, कुन दिनमा भित्र्याएछु भने नि। हरे शिव, झन् यसपालिको चुनावमा स्वतन्त्रलाई जिताउनुपर्छ, राम्रो नेता छान्नुपर्छ। देश विकास भएन, पहिलादेखि बाबुबाजेदेखिको यस्तै हालत छ देशको, झन् राम्रो नेतालाई जिताउनुपर्छ, राम्रोलाई चाहिँ गर्नुपर्छ भनेर अलिकति भनेको मान्दै मान्दिनँ। खालि त्यो त्यसको पार्टी रे, त्यसको त्यो पार्टीको मान्छे रे, त्यसको नेताको पछि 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 लागेर हिँड्नुपर्ने। यसलाई कस्तो चाहिँ बुढी परीक्षा भने नि शिव मेरो त। राम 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 राम, यसलाई त म त यस्तो हान्छु नि, म त यसलाई त अझै पनि त्यही नेतासँग त्यो काम गरिरहेको छु, यसलाई मैले जानेको छु। कति भनेको लाग्दैन लाग्ने, कस्तो चाहिँ रहेछ है हरे शिव।
बुढो नरिसाउनु न, मेरो पार्टीको मान्छे हो त, जिताउनु परेन त। अब दुवैजना मिलेर घर दैलोमा जानुपर्छ, जसरी पनि जिताउनुपर्छ है बुढो।
तै रन्डिजा, यसपालि त घन्टी बजाउने हो, यस्ता फुस्रे नेताको पछि लाग्ने दिन गए। साला पागल नि, यसपालि त स्वतन्त्रलाई जिताउने हो।
जाऊ जाऊ, तिमी जस्तोलाई सपोर्ट गर्नु परेन, गएँ म त, जसरी पनि जिताउनु।
आदरणीय मेरा समुदायहरू, मेरा साथीभाइहरू, अब हामी भोट माग्ने घर दैलो कार्यक्रममा जाँदैछौँ। ल अब चाहिँ हामी घर दैलो कार्यक्रममा लागौँ। ल सबैजना जाउँ।
भोट कसलाई? हाम्रो नेतालाई। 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 भोट कसलाई?
अरे हजुर, यसपालिको भोट चाहिँ मलाई नै दिनु पर्यो।
हेलो, भन्नुहोस् नेताज्यू।
परिजी, ल है ल, बधाई छ। तपाईँहरूको साथ सहयोगले गर्दा मैले चुनाव जितेँ र मैले प्रधानमन्त्री पनि भइसकेको छु। ल बधाई छ है, बधाई छ। आउने चुनावमा फेरि सबैजना मिलेर सहयोग गर्नुपर्छ नि।
हुन्छ नेताज्यू।
हस्पिटल जाउँ बुढो, पेट दुख्यो कि जाउँ न।
के भयो? के भयो त फेरि? सल कता त के भयो त फेरि राति आउनु? खै यो सलले पेट बाँध त, अब गाडी पनि छैन, कसरी जाने त्यति राति? खै मोबाइल कता खै त? पख है, म एम्बुलेन्सलाई फोन गर्छु। हेत्तेरी फोन पनि लाग्दैन, कसरी जाने त?
मोबाइल ल्याउनु त, म नेताज्यूलाई फोन गरेर गाडी पठाइदिनु भन्छु।
ल
हेलो नेताज्यू, गाडी पठाइदिनु न, पेट दुखेर मर्ने बेला भयो।
किन पठाउने गाडी?
चिन्नु भएन कि हो म परी? हजुरलाई बुढासँग झगडा गरी गरी चुनावमा सहयोग गरेको बिर्सिनु भयो?
ए परी पो। ल ल, अब चुनावमा त सबैले सहयोग गरेर त म जितेर प्रधानमन्त्री भएँ नि। आज तिमीलाई समस्या पर्यो, भोलि अर्कोलाई समस्या पर्छ, कहाँ म सबैलाई सहयोग गरी हिँड्न सक्छु? अर्को चुनावमा फेरि गाडी पठाउँला।
साला चोर नेताहरू। बुढो गाडी मिलाऊ है।
बल्ल तेरो आँखा खुल्यो, खुब नेताको पछि लागि हिँड्थिस् नि। लु आइज, मै बोकेर भए नि लान्छु।
बुढो छिटो लग न, मर्न लाग्यो।